नदी किनार अर्थात् बहाव क्षेत्रका अतिक्रमित संरचना हटाउनु पर्ने बहस पटक पटक हुन्छ, तर सरकारले नै बनाएका संरचनाले खोलाको उकास क्षेत्र मिचेको विषय देखेको नदेखे झैँ गरिन्छ। सरकारले कुन मापदण्डका आधारमा नदीको बहाव क्षेत्रमा सडक, पार्क जस्ता संरचना बनाएको हो, बहस गर्नुपर्ने भएको छ। बहाव क्षेत्र मिचेर संरचना निर्माण गर्दा बागमती, विष्णुमति, मनोहरा, नख्खुलगायतका खोला किनारमा डुबानको समस्या देखिने गरेको छ। आज हामी यही विषयवस्तुको सेरोफेरोमा रहेर कुराकानी गर्नेछौँ। कुराकानीका लागि आज हामीसँग स्टुडियोमा हुनुहुन्छ जलस्रोत विज्ञ भेषराज थापा। भेषराजजी, यहाँलाई स्वागत छ।
नमस्ते, आराम छु।
आराम हुनुहुन्छ? यो काठमाडौँका नदी किनारहरू अधिकांश मिचेर बनाइएका हुन्छन्, कसरी मिचिन पुगे यिनीहरू?
अब यसलाई अलिकति फरक ढङ्गले हेरौँ। जस्तो मानव सभ्यता सुरुवात कहाँबाट हुन्छ भन्दाखेरि हामीले ग्लोबल्ली हेर्ने भने मानव सभ्यता खोला नदी किनारबाटै सुरु भएको छ। त्यो भएको हुनाले गर्दाखेरि यो खोलाको थेग्रान हुने, कटान हुने अनि त्यहाँ छेउछाउमा बस्ती बस्ने भन्ने चिज चाहिँ सामान्य नै हो सबै ठाउँमा। किनभने हामीलाई पानी आवश्यकता हुन्छ, पानी बिना हामी केही कुरा पनि गर्न सक्दैनौँ भनेपछि नदी किनारमा त बस्नु पर्यो। तर काठमाडौँको परिवेश अलिकति फरक छ। जस्तो काठमाडौँको परिवेश हेर्नु भने हाम्रो परापूर्वकालमा हाम्रा पूर्वजहरूले, जस्तो अहिले पाटनलाई नै हेर्नुहोस्, पाटनको माथिल्लो पार्टमा पोखरीहरू बनाइएको थियो, बिचको पार्टमा बस्ती छ, अनि एउटा पोखरी अर्को पोखरीसँग कनेक्टेड छ। अनि त्यो पोखरीबाट चाहिँ तपाईँले ढुङ्गेधारामा पानी रिचार्ज भएर ढुङ्गेधारामा पानी आउँछ, फेरि ढुङ्गेधाराबाट पानी युज नभएको पानी फेरि पोखरीमा जान्छ। अन्तिममा तलको खोलाभन्दा अलिकति माथि हाम्रो एग्रिकल्चर ल्यान्ड छ, अनि बढी भएको पानी खोलामा जान्थ्यो। तर अहिले के भयो, समस्या आयो। समस्या आइसकेपछि अतिक्रमण सुरु भयो। कसरी हामीसँग त पपुलेसन त बढी भयो, पपुलेसन बढी भएपछि काहीँ न काहीँ त बस्नु पऱ्यो, कहाँ बस्ने भन्दै गर्दाखेरि एक्सपान्सन हुँदै गर्दा अब रिक्सलाई पनि नहेरिकन मान्छेहरू खोला किनारमा बस्न थाले। खोला किनारमा बसेपछि अघि पनि कुरा उठाउनु भएन, अतिक्रमणको कुरा उठाउनु भयो। अब खोला किनारमा त बस्नु पऱ्यो। खोला किनारमा मलाई लागेको कुरा चाहिँ खोला किनारमा बस्दै गर्दाखेरि त्यहाँ अव्यवस्थित हिसाबले चाहिँ बस्ती बस्न थाल्यो, अतिक्रमणहरू हुन थाल्यो। अतिक्रमण रोक्नलाई सरकारलाई पनि गाह्रो परेको परिस्थिति देखियो। देखिसकेपछि त्यो भनेको एक प्रकारले हेर्नुहुन्छ भने हार्ड अतिक्रमण पनि भन्न सकिन्छ। जुन मान्छे बसिसकेपछि हटाउनलाई हेर्नुहोस् त कति शास्ति खेप्नु पर्यो, कति ढुङ्गामुढा भयो, गोली चलाउनु पर्नेसम्म परिस्थिति पुग्यो भनेपछि त्यो हार्ड अतिक्रमणको परिस्थिति भयो। त्यो देखेपछि मेरो विचारमा नेपाल सरकारले दुईटा उद्देश्यको साथ सरकारले नै त्यो चाहिँ खोला क्षेत्रको खोलाको आसपासको जमिनलाई चाहिँ सडकको प्रयोजनको लागि, विशेष गरेर सडक प्रयोजन भनेको चाहिँ ट्राफिकलाई कम गर्न सकिन्छ, अर्को चिज चाहिँ इन्डाइरेक्टली अतिक्रमणलाई कम गर्न सकिन्छ भन्ने हिसाबले चाहिँ त्यहाँ संरचनाहरू बनेको जस्तो देखिन्छ। धेरै ठाउँमा हामी पार्कहरू देख्छौँ, चाहिँ यो रिक्रिएसनका लागि थुप्रै एक्टिभिटिजहरू भइरहेका देख्छौँ। त्यसरी सफ्ट अतिक्रमण चाहिँ नेपाल सरकारबाट भएको देखिन्छ अतिक्रमणको विषयलाई हेर्दाखेरि।
यो काठमाडौँ आसपासमा कुरा गर्नुपर्दा चाहिँ कुन कुन बहाव क्षेत्रहरू कसरी मिचिएका छन्?
अब हजुरले हेर्नुहुन्छ भनेदेखि प्राय अहिले जुन अघि पनि हजुरले नाम लिनुभयो, विष्णुमतीकै कुरा गर्नुभयो, चाहिँ मनोहराकै कुरा गर्नुहोस्, हनुमन्तेकै कुरा गर्नुहोस्, बागमती आफै इटसेल्फको कुरा गर्नुहोस्। अब हाम्रो एउटा ठुलै इस्यु चाहिँ पनि भएको थियो होइन, जय नेपाल हल छेउमा चाहिँ भत्काउनु पर्ने अवस्था नै थियो भने चाहिँ अलमोस्ट सबै रिभर सिस्टमहरू कुनै न कुनै हिसाबले इन्क्लोज भएको छन्। आजभन्दा 55-60 वर्ष अगाडिको यदि तपाईँले इमेज हेर्नुहुन्छ र अहिलेको इमेज हेर्नुहुन्छ भने आकाश जमिनको फरक छ। तपाईँ लगभग लगभग हामी पहिलेको विड्थको 1/3 विड्थमा मात्रै, त्यति मात्रै विड्थमा हामी कन्स्ट्रक्ट भएको छौँ भनेपछि अतिक्रमण सबै ठाउँमा भएको छ। त्यो सरकारी तौरबाट पनि भएको छ, चाहिँ पब्लिकहरूले भनेको प्राइभेट हिसाबले आफूले अब अव्यवस्थित बसोबासको रूपमा जुन बसिराख्नु भएको छ इन्फर्मल सेटलमेन्टहरू, त्यसरी पनि बसेको देखिन्छ।
अब यस्तो यो नदीहरूलाई थुनेर अब अतिक्रमण गरेर कुलो जस्तो बनाइएको छ होइन, र बर्खाको बेलामा त उसले आफ्नो स्वरूप लिन्छ नै, समस्या कहाँनिर हो त खास?
समस्या अब यस्तो छ, हेर्नुहोस् है, कुरा के बुझ्नुपर्छ भने समस्या अघि पनि भने 3-4वटा 5वटा समस्यालाई अलिकति मैले बुदागत रूपमा भन्नुपर्दा पहिलो त पपुलेसन बढी भयो। पपुलेसन बढी भइसकेपछि हाम्रो भर्टिकल एक्सपान्सन नभइकन होरिजेन्टल एक्सपान्सन भयो, भनेको थुप्रै चाहिँ घरहरू बन्न थाले। पपुलेसन बढेपछि धेरै ठाउँमा भर्टिकल एक्सपान्सन हुन्छ, त्यो नभइसकेपछि अतिक्रमण त हुने नै भयो। अर्को चिज जस्तो जाइकाको 1990को रिपोर्टले पनि काठमाडौँको जुन पेरिफेरल एरिया भन्छौँ हामी, फुटहिल्स भन्छौँ, त्यो फुटहिल्स चाहिँ रिचार्जको लागि एकदमै राम्रो एरिया छ भनेर गरेको थियो। जसले के गर्थ्यो, सोच्थ्यो नि त होइन, पानी सोच्थ्यो, इन्फिल्ट्रेट भएर तल जान्थ्यो, अनि चाहिँ थोरै पानी मात्रै आउँथ्यो।
भनेपछि सिचुएसन अहिले के भइदियो हेर्नुहोस् है, अब अर्बनाइजेसन यस्तो हापाजाट भइदियो कि जहाँ पनि कङ्क्रिट छ होइन, तपाईँले यसो प्लेनबाट माथिबाट हेर्नु भने कङ्क्रिटको जङ्गल देखिन्छ। भनेपछि के हुन्छ, पानीको नेचर सर्फेस हेरेर यदि तपाईँको खुल्ला जमिन छ, एग्रिकल्चर ल्यान्ड छ भने परेको पानी धेरै भित्र जान्छ। तर त्यो सिचुएसन चाहिँ भएन, किनभने कङ्क्रिट भइसक्यो भने चाहिँ पर्ने बित्तिकै रनअफ चाहिँ एकदम फास्ट क्विकली हुन्छ। अब पहिला पहिला सिचुएसनमा त्यति नै पानी पर्दाखेरि हामीलाई केही समस्या थिएन, अहिले चाहिँ त्योभन्दा पनि कम एमाउन्टको कम इन्टेन्सिटीको पानी पर्ने बित्तिकै चाहिँ खोलामा बाढी आउने अवस्था छ। भनेपछि हामीले अब क्रिटिकली थिङ्क गर्नु पऱ्यो कि हामीले कसरी रिचार्जलाई इन्हान्स गर्ने हो त, कसरी चाहिँ परेको पानीलाई रिटेन्सन गर्ने हो त भन्ने विषयमा हामीले सोच्नु जरुरी छ। अब तपाईँले यो बनिसकेको संरचना यत्रो इन्भेस्टमेन्ट छ हेर्नुहोस् त, दुवैतिर अलमोस्ट सबै चाहिँ काठमाडौँ भ्यालीको रिभर सिस्टममा दुवैतिरतर्फ चाहिँ स्ट्रक्चरहरू बनिसकेका छन्, त्यत्रो इन्भेस्टमेन्ट भएको छ, दायाँ बायाँ नै दुवैतिर सडक बनिसकेको छ, पार्कहरू बनिसकेको छ। यत्रो इन्भेस्टमेन्ट हामीले अब त भत्काउन सक्ने अवस्था त छैन। त्यो नभइसकेको
तर अतिक्रमित भएका जुन संरचनाहरू छन् त्यो त भत्काउन सकिन्छ नि त।
अतिक्रमित भएका संरचनाहरू यदि त्यहाँ पर्मानेन्ट स्ट्रक्चरहरू बनेका छन् भने भत्काउनु पर्यो। अब सडक त भत्काउने कुरा भएन नि, भोलि त यहाँ अरू ट्राफिकको समस्या होला, अरू समस्या होला। त्यो चाहिँ जुन बेलामा बाढी आउँछ, बाढी आएको बेलामा त्यहाँबाट फ्लड पास भएर जान्छ, फेरि हामीले त्यसलाई चाहिँ रिलोकेट गर्न के के समस्या आएको छ त्यसलाई चाहिँ रिट्रिटमेन्ट गरेर जान सक्छौँ। नभएदेखि त यो समस्या समाधान हुनेवाला छैन। त्यो भएको हुनाले त्यसरी सोच्नु पऱ्यो कि अब लिभिङ विथ फ्लडको कन्सेप्टबाट जानु पऱ्यो कि त्यहाँनिर संरचनाहरू बन्दै गर्दाखेरि कस्तो खालको संरचना बन्ने हो त। जस्तो तपाईँले तराईतिर जानुहोस् होइन, तराईतिर जानुभयो भने फ्लड एरियामा के देख्नुहुन्छ, तलको ग्राउन्ड फ्लोरमा चाहिँ केही पनि हुँदैन, माथि मात्रै मान्छे बसेको हुन्छ। पानी पऱ्यो, फ्लड आउने बित्तिकै सेफली चाहिँ त्यहाँबाट फ्लड पास होस्, माथि मान्छे बस्छ, सेफ हुन्छ भनेर त्यस्तो खालको संरचनाहरू तपाईँले थुप्रै फ्लड प्रोन एरियामा नेपालमा पनि देख्नुहुन्छ, थाइल्यान्डमा थुप्रै देख्नुहुन्छ। भनेपछि त्यसरी कसरी हामीले सेफली फ्लड पास गराउन सकिन्छ त्यो विषयमा सोच्नु पर्यो। अब त्यो चाहिँ एकदमै अहिले समस्याहरूको के छ भने थुप्रै के अब विभिन्न संस्था, धार्मिक संस्थाको नाममा, के संस्थाको नाममा थुप्रै स्ट्रक्चर्सहरू बनेको छन्। स्ट्रक्चर बनाउन चाहिँ दिनु भएन, जसले कम्प्लिटली फ्लोलाई डिस्टर्ब गर्छ त्यो चिजहरू चाहिँ गर्न दिनु भएन, त्यसलाई हटाउनु पर्ने आवश्यकता हुन्छ। त्यो चाहिँ स्थानीय सरकार र सङ्घीय सरकारको समन्वयमा गर्नुपर्छ जस्तो लाग्छ मलाई।
तपाईँले भने यस्तै यस्तै संरचना बनाउनको लागि हाम्रो प्र्याक्टिसहरू छ त?
प्र्याक्टिस मैले अघि नै भने जस्तो तपाईँ झापातिर जानुभयो भने काठको घर बनेको ठाउँमा तल तपाईँको चाहिँ ओपन स्पेस हुन्छ क्या, पानी परेर धेरै बाढी आउने बित्तिकै फ्लड चाहिँ त्यहाँबाट पास हुन्छ, कोही मान्छेको जनजनको क्षति पनि हुँदैन, त्यसरीसम्म डिजाइन गरेको छ। अनि
त्यो काठमाडौँमा चाहिँ किन गर्न सकिँदैन त?
काठमाडौँमा त अब यस्तो भयो, जस्तो मैले भन्न खोजेको कुरा के हो भने जस्तो अहिले हामीलाई ठुलो समस्या छैन काठमाडौँमा। हेर्नुहोस् अब क्लियर कुरा के हो भने तपाईँले पोहोर साल पनि त्यही ठाउँमा बाढी आएको थियो, परार साल पनि
हरेक वर्ष एउटै समस्या दोहोरिरहेको छ।
परार साल पनि त्यही ठाउँमा बाढी आएको थियो, यसपालि पनि त्यही ठाउँमा बाढी आएको छ। भनेपछि एउटा कुरा अब काठमाडौँमा बुझ्नुपर्ने कुरा चाहिँ के हो भने बाढी आउने ठाउँ लोकेसनहरू चेन्ज हुनेवाला छैन, अब लगभग लगभग फिक्स हो। तर यसको इन्टेन्सिटी अथवा डेप्थ हेर्नुभयो भने धेरै हुन्छ। पहिला 10 चाहिँ सेन्टिमिटरको डेप्थ थियो फर इक्जाम्पल भने अहिले 30 सेन्टिमिटर होला, 40 सेन्टिमिटरको डेप्थमा चाहिँ फ्लडहरू आइरहेको छ भनेको माथि गइरहेको छ। मैले इक्जाम्पल जुन हाम्रो क्रस हुने उसबाट हेर्नुभयो भने अब यस्तो खालको सिचुएसन चाहिँ इन्टेन्सिटी चाहिँ बढेको अवस्था छ। त्यो भएको हुनाले त्यस्तो इन्टेन्सिटी बढी भएको ठाउँमा यदि घर बनाउँदैछौँ भने तल्लो दुईवटा अप्सन हुनुहोस्, त्यसो बाढी नभएको बेलामा अब संरचना त्यहाँ बनि नै रहेछ, अतिक्रमित नभएको ठाउँ पनि त चाहिँ फ्लडबाट भिक्टिम भइरहेछ नि, समस्याग्रस्त छ नि त, जुन चाहिँ उसको आफ्नो निजी जग्गामा पनि बाढी आइरहेछ, सबै अतिक्रमितमा मात्रै बाढी आएको अवस्था छैन। त्यस्तो जग्गामा चाहिँ कि बाढी आउने समयमा तल बस्नु भएन कि अघि मैले भनेअनुसारको संरचनाहरू बनाउनु पर्यो, त्यसरी चाहिँ सोच्नुपर्छ होला।
पछिल्लो समय हामीले केही वर्ष यता काठमाडौँ आसपास, भक्तपुर, ललितपुर लगायतका स्थानमा हेर्ने हो भने अचानक पानी आउँछ, भेल जस्तो गएर आउँछ, त्यस्तै ठुलो मानवीय क्षति पनि भइरहेको छ। सधैँ एउटै समस्याहरू दोहोरिरहेका हुन्छन्। किन अचानक भेल आउँछ? यही अतिक्रमण भएर नदीले आफ्नो बहाव क्षेत्र बग्न नपाएर हो?
अघि पनि मैले ठ्याक्कै यही जोड्नुपर्ने कुरा, अब हेर्नुहोस् है, पानी त्यस्तो धेरै परेको छैन। 1993 2050 सालमा हेर्नु भने त्यो बेलाको लेभलको पानी पर्ने हो भने त कस्तो भयावह स्थिति हुन्थ्यो होला। अहिले जस्तो योभन्दा अगाडि लगभग चाहिँ 120-30 mm चाहिँ 24 आवर्समा 24 घन्टामा चाहिँ 120-30 mm पानी पर्दा पनि यो स्थिति थिएन। अहिले तपाईँ 60 देखि 70 mm चाहिँ 24 घन्टामा पानी पऱ्यो भनेदेखि तपाईँ चाहिँ पुरै फ्लडेड हुन्छ। कारण के हो? अघि पनि परेको पानी चाहिँ क्विकली रनअफमा चाहिँ कन्भर्ट भयो क्या। पहिला के हुन्थ्यो, हामीले म्यानेजमेन्ट गर्दाखेरि ख्याल गर्नुपर्ने कुरा मेजर तिनवटा कुरामा ख्याल गर्नुपर्छ कि एउटा रिभरलाई कसरी म्यानेज गर्ने भन्ने कुरा, एउटा वाटरसेडलाई कसरी म्यानेज गर्ने भन्ने कुरा, अर्को चाहिँ वाटरसेड भनेको जलाधारलाई कसरी म्यानेज गर्ने, अर्को चाहिँ तपाईँको यो ल्यान्ड युजलाई कसरी म्यानेज गर्ने भन्ने। अब रिभरलाई म्यानेज गर्ने कुरामा त अलरेडी हामीले दुवैतिर चाहिँ इम्ब्याङ्कमेन्ट बनाइसकेका छौँ, विभिन्न स्ट्रक्चर बनाइसकेका छौँ। अब त्यसलाई फेरि पहिलेको लेभलमा लाने भने त्यत्रो इन्भेस्टमेन्ट गरेको के अर्थ रह्यो, केही न केही सोचेर चाहिँ इन्भेस्टमेन्ट भएको छ। अब वाटरसेड म्यानेजमेन्ट गर्नु पऱ्यो नि त, माथि चाहिँ कसरी माथि नै पानी रोक्ने त, रिटेन्सन क्यापासिटी कसरी बढाउने त जलाधार क्षेत्रमा भन्ने विषयमा सोच्न पऱ्यो कि। तपाईँ जस्तो जापानमा हेर्नुहोस् है, इक्जाम्पल म दिन्छु जापानको एउटा। जापानमा बाढी आएको बेलामा जस्तो हाम्रो यो फुटबल ग्राउन्डहरू ठुल्ठुलो ग्राउन्डहरू हुन्छ, बाढी आएको बेलामा चाहिँ एकदम यस्तो क्विक फ्लो भन्छौँ हामी टेक्निकल भाषामा, क्विक फ्लो आयो भने त्यसलाई चाहिँ त्यो फिल्डतिर डाइभर्ट गर्ने, डाइभर्ट गरेपछि त्यहाँ 2 घन्टा जति रिटेन हुन्छ। 2 घन्टा रिटेन हुनु भनेको त तलको मान्छेलाई त ल है पानी आउँदैछ भनेपछि त्यो 2 घन्टामा धेरै चिज चाहिँ धनजनको क्षति चाहिँ हुनबाट रोकिन्छ। अनि 2 घन्टापछि फेरि अटोमेटिकली पानीहरू रोकेपछि त्यो सेफली पास हुन्छ। जस्तो युएन पार्क नै हेर्नुहोस् न, त्यस्तो ठाउँहरू आइडेन्टिफाई गर्नु पऱ्यो। युएन पार्कमा म अस्ति चाहिँ यसो घुम्नै जाँदाखेरि मान्छेहरू त बिहान बेलुका मर्निङ वाक गर्ने ठाउँ हो, त्यहाँ त कुनै पनि संरचना त्यस्तो हेभी संरचना त बनेको छैन। तर अहिले के भयो समस्या, फ्लड आएको बेलामा त्यहाँ गएर एक प्रकारको सानो सानो क्यापासिटीको, ठुलो क्यापासिटीको नभनौँ, सानो क्यापासिटीको रिटेन्सन पोइन्टको जस्तो काम गरेको छ उसले। तर के हो, तर पानी रोकिसकेपछि फेरि त्यो चाहिँ सेफली पास हुने हामीले मेकानिजमै बनाएको छैनौँ कि। अनि पानी जम्मा हुन्छ 10 दिन 15 दिन 20 दिनसम्म, अनि बिस्तारै बिस्तारै इन्फिल्ट्रेट भएरै जाँदै गर्दा 15 दिनमा त त्यो पानी जमेको ठाउँमा मच्छरले गर्छ अनि हैजा निस्किने अवस्था छ। भनेपछि त्यस्तो चिजहरू बनाउनु पऱ्यो, आइडेन्टिफाई गर्नु पऱ्यो, भर्टिकल ग्रोथ गराउनु पऱ्यो, स्पन्ज सिटीको कन्सेप्टमा जानु पऱ्यो क्या। स्पन्ज सिटीको कन्सेप्ट भनेको के हो भन्दाखेरि अहिले ग्लोबल्ली यो चाहिँ ऊ छ। जस्तो मैले मेरो घर बनाउँदै गर्दाखेरि मैले रिचार्ज पिट बनाउनु पऱ्यो कि, मैले रिचार्ज पिट बनाउनु पऱ्यो। त्यो वरिपरि हाम्रो त घरको वरिपरि पनि सकेसम्म चाहिँ कङ्क्रिट बनाइदिन्छौँ, परेको पानी चाहिँ बाहिर पास हुन्छ कि। म आफ्नै अनुभव सुनाउने हो भने 5-7 वर्ष अगाडि मैले चाहिँ घरको वरिपरि चाहिँ ढुङ्गा गिटी बालुवाको मिक्सचर चाहिँ वरिपरि चारैतिर चाहिँ मैले पछि 5 वर्ष जति अगाडि मैले राखेँ। पहिला पानी पर्ने बित्तिकै एकैछिनमा त्यो पानी चाहिँ रोडमा जान्थ्यो। अहिले के भएको छ, हत्तपत्त पानी चाहिँ त्यहीँ घरको वरिपरि सोसेर बसिरहेको छ। मेरो इनारमा पनि रिचार्जको काम भइरहेछ, पानी पनि मैले राम्रो गुड क्वालिटीको पानी पाइरहेको छु, एक प्रकारको फिल्ट्रेसन पनि भइरहेछ। भनेपछि यसरी सबै घरमा रिचार्ज पिटहरू बनाएर सोच्ने हो कि कसरी हामीले त्यसलाई रिटेन गर्न सकिन्छ, कस्तो खालको इन्फ्रास्ट्रक्चरहरू सोच्ने हो। यो रोडमा पनि पानी चाहिँ क्विकली पास नभइकन अलिकति केही इन्फिल्ट्रेट भएर तल जान सक्ने खालका स्ट्रक्चरहरू पनि बनाउने हो कि। अब रिसेन्टली अध्ययनहरू हेर्नुहुन्छ भनेदेखि जस्तो के देखाएको छ, एउटा हाम्रो चाहिँ विद्यार्थीले गरेको अनुसन्धानमा पनि चाहिँ के भन्छ भन्दाखेरि पानी पहिला परेको अहिले 70% पानी चाहिँ तल जान छोड्यो, जसको कारणले गर्दा सेम इन्टेन्सिटी अफ रेनफल भनेको फर इक्जाम्पल 60 मिलिमिटर चाहिँ पानी 24 घन्टामा परिरहेको थियो भने त्यति नै पानी पर्दा आजभन्दा 10 वर्ष अगाडि र अहिलेको डिफ्रेन्स हेर्नु 200 टाइम्स चाहिँ फ्लो बढेको देखिन्छ। त्यस्तो खालको स्ट्याटिस्टिक देखिन्छ रिसर्चबाट आएको कुरा। त्यो भनेको हामीले प्रोपर ल्यान्ड युज प्लान गर्न सकिरहेको छैनौँ। प्रोपर ल्यान्ड युज प्लान गरेर सोच्नु पऱ्यो कस्तो ठाउँमा कस्तो संरचना बनाउने, फ्लोलाई कसरी रिटेन गर्ने, हामीले चाहिँ कम्युनिटीलाई कसरी अवेर गर्ने। यो चाहिँ सबै मानव निर्मितै हो, यो चाहिँ नेचुरल चाहिँ फ्लो आएको होइन है। यो कुरा चाहिँ अघि पनि हजुरले कुरा उठाउनुभयो, यो नेचुरल आएको कुरा होइन, यो मानव निर्मितै हो। अब मानव निर्मित हो, सबै संरचनाहरू बनिसकेको छन्, यसलाई भत्काएर अर्को हिसाबले गर्न सक्ने अवस्था पनि रहँदैन। तर लिभिङ विथ फ्लडको कन्सेप्टबाट सोचेर जाने हो, कसरी चाहिँ त्यो रनअफलाई त्यो टाइम अफ कन्सन्ट्रेसन एउटै नबनाउने हो त। त्यो यहाँ परेको पानी कुनै एउटा ठाउँमा परेको पानी अर्को ठाउँमा पुग्ने टाइम र अर्को कुनामा परेको पानी चाहिँ पुग्ने टाइम एउटै भयो भने त दुइटै मिसियो भनेदेखि धेरै बन्ने हो नि त। भनेपछि कसरी त्यसलाई रिटार्ड गरेर कम बनाउने हो त, त्यतातिर चाहिँ त्यस्तो खालको साइन्टिफिक टेक्निकहरू सोच्नु पर्यो, आर्टिफिसियल रिचार्ज सोच्नु पर्यो।
अब यो नदी किनार बाहेक पनि हामी यो तराईका क्षेत्रमा हेर्ने हो भने यो बर्खाको बेलामा जलमग्न हुन्छन्, तराईका हरेक क्षेत्र डुबान पर्ने गरेका हुन्छन्, त्यहाँ नदी किनार नभए पनि डुबान पर्छ। हाम्रो पनि यो सहरी यो संरचनाहरू बनाउँदा हाम्रो यो अब हाम्रो अध्ययन नभएको हो कि अनुसन्धान नपुगेको हो कि हामी लथालिङ्ग तरिकाले संरचनाहरू बनाउँछौँ, किन यस्तो हुन्छ तराईतिर अझ बढी?
होइन, यो त सिम्पल कुरा छ नि। हेर्नुहोस् न, ड्रेनेजको सबभन्दा ठुलो समस्या हो। तराईमा पनि, यहीँ काठमाडौँ भ्यालीमा पनि हेर्नुभयो भने, तराईमा पनि हेर्नुभयो भने, ल इक्जाम्पल पहिला काठमाडौँ भ्यालीबाट लिउँ। तपाईँ एउटा सानो साइजको ड्रेनेजको पाइप छ, अनि पहिला घर बनेको हुँदैन, त्यही साइजले धानिरहेको हुन्छ, अलि पछि चाहिँ घरहरू थपिन थाल्छन्, अनि त्यसपछि रोड पनि पहिला कङ्क्रिट भएको हुँदैन अथवा पिच भएको हुँदैन, त्यो चाहिँ आसफाल्ट भइसकेपछि त्यहाँको पनि क्विक रन अफ त्यहीँ जाने भयो, सबै ठाउँ एकै ठाउँ मिसिन थाल्छ अनि क्यापासिटी पुग्दैन। क्यापासिटी नपुगेपछि के हुने भन्दा जलमग्न हुने हो। अब तराईमा हेर्नुहोस्, तराई त फ्ल्याट ल्यान्ड हो, पहिलाको जस्तो छैन क्या, पानी वर्षभरिमा पर्ने पानीमा खासै फरक छैन अहिले। तर के हो भन्दाखेरि पहिला त एकदम स्मुथ हिसाबले पानी पर्थ्यो नि त, मिडियम हिसाबले पानी पर्थ्यो। अहिले चाहिँ हाम्रो इन्टेन्सिटी अफ रेनफल हाई छ भनेको इन्टेन्स रेनफल भन्छौँ हामी, एकदम इन्टेन्सिटी अफ रेनफल हाई भएपछि के छ, अस्ति पनि के भयो, भर्खरै यो घटना हुँदाखेरि लास्ट 4 घन्टामा यति धेरै पानी परेको छ, 4 घन्टाको ड्युरेसनमा। भनेपछि त्यो पहिला के हुन्थ्यो, त्यही पानी 24 आवर्समा पर्थ्यो, अहिले 4 घन्टामा पानी पऱ्यो त्यति। भनेपछि त्यस्तो इन्टेन्सिटी अफ रेनफल भएको छ, अनि सर्फेस त हामीले सबै सिल गरिदिइसकेको छौँ, अनि के हुने भयो, क्विक रन अफ हुने भयो। अब अलिकति स्टिप स्लोप छ भने रन अफ भएर जान्छ, स्टिप स्लोप तराईमा नभइसकेपछि के हुने हो, इनन्डेट हुने हो, त्यहाँ चाहिँ इनन्डेट हुने अवस्था हुन्छ। अर्को इनन्डेट किन पनि हुन्छ, अब हेर्नुहोस् अहिले हाम्रो इस्ट वेस्ट हाइवे बनाएको छौँ, नर्थबाट साउथतिर, उत्तरबाट दक्षिणतिर पानी बगेर जाने हो। तपाईँले त्यसमा त बेरियर बनाइदिनु भएको छ नि, ड्रेनेजको त त्यहाँको चाहिँ जलाधार क्षेत्र हेरेर कहाँ कत्रो ड्रेनेजको साइज राख्नुपर्ने हो त्यो रिभर सिस्टममा के अरे रोडको उसमा राखेका छैनौँ। नराखिसकेपछि के हुन्छ, बगेर आएको पानी त्यो चाहिँ रोडले ब्लक गर्छ, ब्लक गरेर थुप्रिँदै जान्छ। त्यसरी त हाम्रो प्यारलाली थुप्रै बाटोहरू चाहिँ पूर्व पश्चिम राजमार्गमा छन् जसले ब्लकेज बनाउँछ र अनि त्यसमा थपियो इन्टेन्सिटी अफ रेनफल हाई छ भनेपछि यी सबै समस्याहरू एकत्रित भएर चाहिँ यो समस्या भएको हो।
अब यो समस्या समाधानको लागि हामीले के गर्न सक्छौँ त?
मैले अघि नै सँगसँगै हामीले जोड्दै पनि आएको थियौँ, अघि पनि भने एउटा चिज त ल्यान्ड युज प्लान हाम्रो प्रपर छैन। हेर्नुहोस्, हामीले कहाँ घर बनाउने, कस्तो ठाउँमा बनाउने, के गर्ने, अघि भने नि रिचार्ज हुने ठाउँ चाहिँ हाम्रो काठमाडौँ भ्यालीको पेरिफेरीमा छ, माथि चाहिँ ठ्याक्कै फुटिलमा, तर त्यहाँ हामीले घर बनाइदिइरहेछौँ, कङ्क्रिट बनाइदिइरहेछौँ, अनि रिचार्ज हुने ठाउँ त्यहाँ नभएपछि त आयो भनेपछि त्यस्तो ठाउँमा होरिजेन्टल एक्सपान्सन नगरिकन भर्टिकल एक्सपान्सन गर्नु पऱ्यो कि पपुलेसन त यहाँ राख्नु छ नि त हामीलाई होइन, जनसङ्ख्यालाई, भनेपछि त्यो हिसाबले एउटा सोच्नु पऱ्यो। अर्को स्पन्ज सिटीको कन्सेप्ट मैले भनिहालेँ, आर्टिफिसियल रिचार्जहरू कसरी गर्नु त, तपाईँ इन्डिभिजुअल देख्दाखेरि धेरै चिज देखिँदैन, यत्रो चाहिँ सङ्ख्यामा घर छ, प्रत्येक घरले रिचार्ज पिट बनाउने, पानीलाई क्विकली चाहिँ ओभरल्यान्ड फ्लो भएर रनअफको रूपमा जान नदिने, इन्फिल्ट्रेट भएर तल जान दिने हो भनेदेखि त्यसले पनि त थुप्रै पानीलाई चाहिँ गर्छ। अनि यस्तो रिटेन्सन पोन्डहरू बनाउनु पऱ्यो कि ठुल्ठुलो कहाँ कहाँ चाहिँ त्यस्तो पोन्डहरू बनाउन सकिन्छ त, ठाउँहरू आइडेन्टिफाई गर्नु पऱ्यो, आर्टिफिसियल रिचार्जको लागि ठाउँहरू चाहिँ आइडेन्टिफाई गर्नु पऱ्यो। भनेपछि यसरी हामीले अलिकति सोच्यौँ र अलिकति अवेर पनि गराउनु पऱ्यो, हामीले नै निम्ताको चिज हो है भन्ने चिज। हाम्रो ट्रेडिसनल वाटर म्यानेजमेन्ट अघि पनि भने नि कति चाहिँ दिगो थियो कि सबै चिज कनेक्टेड थियो, हेर्नुहोस् माथिदेखि तलसम्म। अहिले त के छ भन्दाखेरि अहिले यही चाहिँ उसको इक्जाम्पल लिने, फर इक्जाम्पल चाहिँ पाटनको इक्जाम्पल लिने भने पहिला के थियो हाम्रो त्यहाँ पेमेन्टहरू हेर्नुहोस् है, वालहरू एकदमै भर्टिकल यसरी बनाएर राखेको थियो, अनि त्यो बिचमा चाहिँ स्पेस हुन्थ्यो, परेको पानी इन्फिल्ट्रेट भएर जान्थ्यो। अहिले सबै हामीले के गरिदियौँ, ढुङ्गा लगाइदियौँ, ढुङ्गा बिछाएको छौँ, पानी पर्ने बित्तिकै एकैछिनमा त्यो चाहिँ पाटनको पानी यहाँ कहाँ आइपुग्छ, बागमतीमा आइपुग्छ, चाहिँ बङ्गलामुखी हुँदै सबै अल्टिमेटली खोलामा आइपुग्छ। भनेपछि यस्तो चिजहरू सोच्नु पऱ्यो कि हामीले पेटीमा जस्तो ल ठिक छ अलि हेभी गाडीहरू छुट्ने उ गर्ने ठाउँमा एसफाल्ट गरौँला, भित्री भित्री बाटोमा त हामीले कङ्क्रिट नगरिकन चाहिँ अर्को हिसाबले पनि सोच्न सक्छौँ होला नि त। चाहिँ ब्लकहरू गरेर ब्लक जस्तो ब्लकको बिचमा चाहिँ यो चपरीहरू भन्छौँ नि हामी, त्यो लगाइसकेपछि त त्यसलाई चाहिँ दुईवटा मिक्स गरेर गर्ने भनेदेखि त इन्फिल्ट्रेसन पनि हुन्छ। अनि त्यो पेटीहरू अहिले हेर्नुहुन्छ भने पेटीहरू धेरै ठाउँ कङ्क्रिटै गरेको देखिन्छ। पहिला पहिला एटलिस्ट केही नभए पनि त्यो चाहिँ ब्लकहरू राखेको थियो, त्यो ब्लकमा मिक्स गरेर गर्नु पऱ्यो कि अल्टिमेट सबैभन्दा बुझ्नुपर्ने कुरा है यो समस्याहरू केही पनि होइन।
हाम्रो हेफाजार्ड चाहिँ अर्बनाइजेसन भएको कारणले गर्दा परेको पानी क्विकली रनअप भएर आयो अर्बनाइजेसनको कारणले गर्दाखेरि, जसले गर्दाखेरि यो समस्या निम्तिरहेछ भनेको हामी आफैले मानव सिर्जित चाहिँ समस्या हो यो। अब यसलाई चाहिँ हामीले समाधान गर्ने अब हामीले नै हो। त्यो भनेको के हो भन्दाखेरि कसरी हुन्छ पानीलाई सकेसम्म चाहिँ ठाउँमा रोक्न पर्यो कि एकैचोटि चाहिँ सबै एउटै टाइममा एउटा पोइन्टमा पुग्ने बनाउनु भने एकै ठाउँमा सबै चारैतिर पानी आएपछि त पानी पुगेपछि त त्यहाँ त भोल्युम त ठुलो भइहाल्छ नि। भनेपछि के के स्ट्राटेजी हाम्रो यहाँको टोपोलोजी हेरेर चाहिँ टोपोग्राफी हेरेर कहाँ के बनाउन सकिन्छ त्यो हिसाबले सोच्नु।
अहिले काठमाडौँको यो संरचना हेर्ने हो भने नदी आसपासका क्षेत्रहरू जसरी अतिक्रमण भइरहेको छन्, कुनै निजी क्षेत्रबाट भएका छन् भने कुनै सरकारी क्षेत्रबाट पनि भइरहेका छन्, तर राजनीतिक दबाब र प्रभावका कारणले पनि ती क्षेत्रहरूमा हटाउन खोज्दा पनि ती अतिक्रमित संरचनाहरू हटाउन सकिएको छैन। यसको कारणले कतिको समस्या निम्तिएको छ त?
होइन, यो त जहाँ पनि सबैभन्दा अन्तिमको नीति भनेको राजनीति नै हो भनेर भन्छ। राजनीतिक नेतृत्वले चाहिँ यो विषयमा सिरियसली सोचेन भनेदेखि एउटा नेतृत्वले आएर आफू आएको बेलामा चाहिँ संरक्षण गर्ने, आफू सरकारमा आएको बेलामा, फेरि आफू सरकारबाट बाहिर भइसकेपछि अर्को खालको कुरा गर्ने हाम्रो जुन चलन छ त्यो पनि एउटा समस्या हो। यो राजनीतिक तवरबाट होइन, यसलाई त यो हाम्रो रियलमा समस्या हो भन्ने कुरा बुझेर त्यहाँ अतिक्रमित संरचनाहरू हटाउने भनेदेखि त हुन्छ नि। अब हेर्नुहोस् न, कहाँ भन्दाखेरि थापाथली हेर्नुहोस् है, थापाथलीको पुरानो विड्थ चाहिँ 160 मिटर थियो, अहिले 70देखि 80 मिटरमा उभाएको छ। दायाँ बायाँ हामीले बाटो पनि बनाएको छौँ अनि त्यसपछि त्यहाँ अव्यवस्थित बसोबास पनि भइरहेको छ। भनेपछि त्यो अव्यवस्थित बसोबास त राज्यले त त्यो जनताको संरक्षण त गर्नु पर्यो नि त, संरक्षण गर्ने दायित्व हो। तर संरक्षण गर्ने दायित्व हो, उहाँहरू अटेरी गरेर त्यहाँ बस्नुहुन्छ भने त्यो पनि राम्रो पक्ष भएन। के हो त त्यो सोल्युसन?
तर विकल्प दिँदाखेरि पनि उहाँहरू त विकल्प भएको ठाउँमा पनि जानुहुन्न, फेरि त्यो पनि समस्या छ।
हो, त्यो चाहिँ सरकारले अब त रुल्स एन्ड रेगुलेसन त हुन्छ नि त। तपाईँले विकल्प दिइराख्नु भएको छ, विकल्पमा कोही जाँदैन भनेदेखि त त्यसलाई कसरी उठाउने हो अथवा के गर्ने हो त्यो त सरकारले सोच्नु पर्यो नि। त्यस कारणले मैले अघि भनेको सङ्घीय सरकार र स्थानीय सरकारको समन्वय गरेर यस्ता समस्याहरू समाधान हुन सक्छ, नत्र हुन सक्ने भए कसैले पनि चाहिँ संरक्षण गरिदिनु भएन कि रियल कुरा के हो त, साँच्चै समस्या हो भने समस्या यस्तो हो, यसलाई यसरी समाधान गर्ने भन्ने हो। तर कोही मान्छे कुनै पार्टी अथवा कुनै नेतृत्वसँग नजिक भएकै कारण उसलाई संरक्षण गर्नुपर्छ भन्ने हिसाबमा सोच्नु हुँदैन। यस्ता अतिक्रमित संरचनाहरू जुन अलि पर्मानेन्ट खालका छन् तिनीहरूलाई हटाउनुपर्छ। जनधनको क्षति नहुने खालका संरचनाहरू मात्रै, जस्तो सडक त्यहाँ हुँदाखेरि केही समस्या नहोला, पार्कहरू हुँदै गर्दा केही समस्या नहोला, फ्लडलाई फ्रिली पास गर्न दिन्छ, सधैँ फ्लड आउने होइन, फेरि त्यसलाई हामीले रिलोकेट गरेर फेरि हाम्रो डेली युजमा चाहिँ हामीसँग त ओपन स्पेसै छैन नि काठमाडौँमा। यहाँको बच्चाहरू कहाँ गएर खेल्ने त, खोइ एक्सर्साइज गर्ने, हेल्थ मेन्टल हेल्थलाई इन्हान्स कसरी गर्ने त, छैन नि त। भनेपछि त्यो कुरा पनि सोच्नु पऱ्यो। त्यसका लागि यी संरचनाहरू बनाउन सकिन्छ, त्यस्ता टेम्पोररी संरचनाहरू बनाउन सकिन्छ, त्यसरी चाहिँ सरकारले सोच्नुपर्छ होला।
अब अन्तमा आएका छौँ। अन्तमा जस्तो यो हाम्रो स्थानीय तहको पनि भूमिका हुन्छ होला। जस्तो काठमाडौँ उपत्यकाभित्रकै कुरा गर्ने हो भने टुकुचा थुनिएको थियो, त्यसमाथि ठुला ठुला बिल्डिङहरू बनेका थिए, खोला नै छोपिएको थियो। अहिले कतिपय ठाउँमा खुला गरिएको छ। यो चाहिँ विकल्प कस्तो हुन्छ?
होइन, खोला खोल्नुपर्छ अघि पनि भने। अब खोला खोलेर फेरि त्यत्तिकै छोडिदिनु भयो भने त्यो अर्को समस्या होला। त्यसको कङ्क्रिट प्लान के हो त भनेर चाहिँ स्थानीय तहले पनि सोच्नु पर्यो। उहाँहरूले गरेको कुरा राम्रो छ, तर त्यसलाई व्यवस्थित रूपले गर्नु पर्यो। होइन, यहाँ त अतिक्रमण भएको छ भनेर गएर तपाईँले भत्काइदिने, अनि त्यो चाहिँ भनौँ न चाहिँ बाढी आयो अथवा अर्थक्वेक आयो अनि त्यसपछि त्यहाँ थुप्रै वेस्टेजहरू हुन्छ, डेब्रिजहरू हुन्छ, अनि त्यो डेब्रिज चाहिँ तपाईँ त्यहीँको त्यहीँ छोडिदिनु भयो भनेदेखि त थुप्रै हेल्थदेखि लिएर थुप्रै इम्प्याक्ट हुन्छ नि त। त्यसलाई राम्रोसँग चाहिँ व्यवस्थापन चाहिँ राम्रो गर्न पऱ्यो कि त्यो पनि वान अफ the river म्यानेजमेन्टको एस्पेक्टमा पर्छ। अघि नै मैले भने थुनिदिनु भएको छ, पानीको भोल्युम चाहिँ एकदमै हाई आएको छ अनि सानो चाहिँ पाइप उ भएपछि त त्यो बाहिर नजाने भन्ने त हुँदै हुँदैन। अनि के हुन्छ, अनि ढल पनि मिसिन्छ, सबै हुन्छ, अनि हाम्रो इनारमा गएर त्यही ढल मिसिन्छ। अहिले तपाईँले हेर्नु हो भने यो बर्खाको बेलामा धेरै ठाउँमा अलिकति लो ल्यान्डमा भएको ठाउँको इनारहरूमा इकोली भेटिन्छ, भनेको मतलब ब्याक्टेरियाको उहरू चाहिँ धेरै भेटिन्छ। यो कुराहरू अलिकति सोच्नुपर्छ कि पहिला यो ल्यान्ड युज प्लान हेर्नु हो भने पहिला डोल क्षेत्रमा हामी घर बनाउन पाउँदैन थियो, डोल क्षेत्र थियो नि। अहिले हेर्नुहुन्छ भने यो डोल क्षेत्रमा सबै भनेको त्यो भनेको लो ल्यान्ड हो, लो ल्यान्डमा सबै घर बनाएछ। पहिला पहिला लो ल्यान्डमा कृषि मात्रै गर्ने भन्ने हुन्थ्यो हाम्रो ल्यान्ड युज चाहिँ जोनिङ गर्दाखेरि, प्लानिङ गर्दा। भनेपछि त्यो रिथिङ्क गर्न पऱ्यो।
कुन लेभलमा गर्न सकिन्छ, कुन लेभलमा गर्न सकिँदैन। अहिलेको हिसाबले अब ल्यान्ड युज जोनिङ सबै चिज फेरि पुरानै उसमा फर्काउँछु भन्न त नसकिएला, तर अहिलेको स्टेटमा बसेर पोजिटिभली थिङ्क गरेर लिभिङ विथ फ्लडको कन्सेप्टबाट गएर अब हामी कहाँ कहाँ के के एक्टिभिटिज गर्ने त त्यो चाहिँ प्रपर प्लानका साथ आउनुपर्छ।
हुन्छ, यहाँको समय र यहाँको विचारका लागि यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद, नमस्ते।
हस्, उहाँ हुनुहुन्थ्यो जलस्रोत विज्ञ भेषराज थापा हुनुहुन्थ्यो। आज हामीले नदी किनार र बहाव क्षेत्रमा अतिक्रमित संरचनाले बर्खाको बेलामा निम्त्याएको समस्या र यसलाई कसरी न्यूनीकरण गर्न सकिन्छ भन्ने विषयमा केन्द्रित रहेर कुराकानी गर्यौँ।